आजभन्दा 3 वर्ष अघिको कुरा थियो जब म धेरै कुरामा मान्थेँ। म भगवानमा मान्दथेँ, धर्मलाई ब्लाइन्डली फलो गर्थेँ। त्यसपछि मेरो लाइफमा आयो भगवद् गीता र मैले पढेँ, पटक पटक पढेँ। तर गीताको बारेमा कसैले नभनेको एउटा कुरा छ कि यसको ज्ञान बहुअर्थी छ। जति पटक पढ्यो उति नै नयाँ अर्थ खुल्छ। हरेक शब्दलाई फरक फरक तरिकाले बुझ्न सकिन्छ। गीताले जवाफ दिँदैन, यसले राम्रा प्रश्न सोध्न बाध्य बनाउँछ। त्यही कुराले मलाई बेचैन बनायो र त्यही बेचैनीले मलाई बदल्यो। त्यही खोजको बीचमा मैले भेटेँ आचार्य प्रशान्त। उनले मलाई philosophy, spirituality, morality, science, literature यी सबै विषयलाई गहिरो तरिकाले सोच्न सिकाए। मलाई पहिलो पटक महसुस भयो कि कुनै पनि चिजलाई विश्वास गर्नुभन्दा पनि त्यसलाई बुझ्नु महत्त्वपूर्ण हुन्छ। तर अझै मेरो मनमा एउटा सानो विश्वास बाँकी थियो, सायद भगवान छन् होला। त्यो अन्तिम शङ्का पनि मेटियो जब मैले ओशो र जिद्दू कृष्णमूर्तिलाई पढ्न थालेँ। त्यसपछि मैले बुझेँ कहिलेकाहीँ हामी लाइफमा सही गाइडेन्स र टिचर नभएकै कारण धेरै कुरामा अल्झिरहेका हुन्छौँ अनि यस्तै धार्मिक मान्यतामै अल्झेर यसलाई नै सत्य मानिरहेका हुन्छौँ। हामी कुनै पनि कुरालाई वाइजली बुझ्न सिकेका हुँदैनौँ। हामी कस्तो हुन्छौँ र हाम्रो सोच, हाम्रो विचार कस्तो हुन्छ भन्ने कुरामा सबैभन्दा बढी म्याटर गर्ने चिज हो हाम्रो सङ्गत र हाम्रो सराउन्डिङ। प्रश्न आउँछ, अब के गर्ने? सबैभन्दा पहिले आफ्नो सराउन्डिङ बदल, त्यसपछि महान व्यक्तिहरूको बारेमा पढ्न सुरु गर जसले संसारको सोचलाई हल्लाइदिएका छन्। सोक्रेटिज, प्लेटो, एरिस्टोटल, बुद्ध, ओशो, अष्टवक्र जस्ता व्यक्तिलाई पढ्न सुरु गर र सबैभन्दा महत्त्वपूर्ण कुरा बुक पढ्न सुरु गर। यदि तिमीलाई थाहा छैन कि कहाँबाट सुरु गर्ने भने म तिमीलाई एउटा बुक रिकमेन्ड गर्छु, सोफिज वर्ल्ड। यो केवल एउटा नोभेल मात्र होइन, यो बुकले फिलोसोफीको पुरै इतिहासलाई एउटा कथा मार्फत बुझाउँछ। सायद यही बुकबाट तिम्रो सोच बदलिन सुरु हुन सक्छ। 3 वर्ष अघि मलाई जे भनिन्थ्यो म सबै विश्वास गर्थेँ र आज म सबै कुरामा प्रश्न गर्छु, आफैलाई पनि। र सायद यही नै मैले आफैलाई दिएको सबैभन्दा ठुलो उपहार हो।